के कार्यक्रम फनाटिक फ्राइडेको समय सुरु भइसकेको छ र सुरुवातमा हामीले एउटा गीत बजायौं। रश्मिता, आज केही श्रोताले चाहिँ आजको गेस्ट को हुनुहुन्छ अथवा यो महिनाभरिको लागि सेलिब्रिटी अफ the month को हुनुहुन्छ भनेर सोध्नु भएको थियो। मैले चाहिँ भनिनँ, सेक्रेट राख्दै को हुनुहुन्छ भने, तर गीत सुनेपछि सायद अनुमान चाहिँ भइसक्यो होला।
अवश्य पनि रेगुलर लिसनर हुनुहुन्छ भने त उहाँहरूलाई थाहा भइसकेको छ who the celebrity of the month is भनेर। अफकोर्स गीत सुनिसक्नु भएको छ र अब हामीले रिभिल गर्नुपर्छ, अनभेल गर्नुपर्छ हाम्रो यो सस्पेन्सलाई। Yes, he is none other than a very popular and yes, he is looking handsome. आज चाहिँ है, हुन त आज he is looking different.
आज चाहिँ
After long, long time he is here. He is none other than Sanjeev Singh.
Sanjeev Singh.
Oh, okay. So हामीले आफ्नो इन्ट्रोडक्सन त दिइराख्नु पर्दैन, त्यही भएर हामी सिधै हाम्रो गेस्टलाई चाहिँ स्वागत गर्न चाहन्छौँ।
धेरै धेरै धन्यवाद।
Welcome to the show.
Thank you so much.
How are you?
Pretty good, thank you. तपाईँहरू कस्तो हुनुहुन्छ?
I'm very much good, किनभने after long, long, long time हामी प्रत्यक्ष रूपमा चाहिँ तपाईँलाई देख्दैछौँ। So after long, long time you are here in Radio Kantipur as well, है?
हजुर हजुर हजुर।
So how you feeling? Change, any changes?
Pretty much excited.
धेरै कुराहरू चाहिँ तपाईँले निहाल्नु भयो।
Lots of changes, धेरै धेरै चेन्ज छ। रमाइलो लागिरहेछ। धेरै पछि अनलाइन कान्तिपुरमा रेडियोमा अन एयर सबैसँग लाइभ कुरा गर्नु पाउँदा। Thank you so much मलाई यहाँसम्म बोलाइदिनु भएकोमा।
ओके.
अब यो त फेरि अघि हामीले त धेरै रमाइलो मिठो कुराकानी गर्यौँ लाइब्रेरीमा पनि होइन। अब यो चाहिँ तपाईँको गीत मन पराउने अथवा तपाईँको फ्यान ले तपाईँलाई भेट्न सक्ने खालको कार्यक्रम हो। यस्तो खालको प्रोग्राममा आउनु भएको थियो कि कुनै ठाउँमा तपाईँ जानुभएको थियो?
हजुर, खासै त्यस्तो त छैन अहिलेसम्म। त्यो एउटा क्विज कन्टेस्टमा चाहिँ थियो। त्यो it's a quiz contest न त त्यो इन्टरभ्यू एउटा के होइन, त्यो क्विज कन्टेस्ट थियो, त्यसमा चाहिँ थियो, तर खासै छैन।
हजुर हजुर
फर्स्ट टाइम हो यो चाहिँ।
यो प्योर इन्टरेक्टिभ सो चाहिँ नभएको कारणले गर्दा this will be the first है तपाईँको लागि चाहिँ।
हजुर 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 हजुर
So how excited are you? हामीले चाहिँ यो मन्थको लास्ट विकमा फ्राइडे हामी प्रत्यक्ष रूपमा तपाईँको फ्यानसँग भेट गराउँछौँ एउटा स्पेसल भेन्यूमा गएर।
हजुर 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 हजुर।
So how excited are you?
Pretty much है, किनभने अब धेरै पछि यसरी फ्यानसँग कुरा गर्न पाउँदा, अलिकति नचिने कहिले पनि नदेखेको फ्यानलाई एकैचोटि भेट्नु पाउँदा, उहाँहरूसँग कुरा गर्नु पाउँदाखेरि एउटा डिफ्रेन्ट एउटा मोमेन्ट एउटा हुन्छ। त्यो जस रमाइलो लागिरहेछ, खुसी लागिरहेछ। को हो कस्तो हो त्यो थाहा छैन पछि अब।
हजुर,
सो हुन्छ नि, क्वेसनको एक्सपेक्टेसन भन्ने कुरा त हामी एकछिनमा सोधौँला, कस्तो खालको क्वेसन चाहिँ सुट हुन्छ होला भन्ने चाहिँ हुन्छ नि मान्छेको क्युरियोसिटी, त्यो
हजुर
उहाँलाई होइन
कुरा चाहिँ हामी बुझ्छौँ। तर अहिले चाहिँ करियरको कुरा गरौँ।
हजुर
22 years you spend यो
हजुर
भइसक्यो होइन।
करियर भइसकेको छ होइन?
हजुर
सो कस्तो कस्तो खालको अप्रोचेस आउँछ, कस्तो कस्तो खालको फ्यान्स तपाईँको समक्ष आउँछ र कस्तो कस्तो हुन्छ नि, अवश्य पनि अप्स एन्ड डाउन्स त को यो लाइफ त तपाईँले देख्नुभयो होला र टेस्टदेखि लिएर एक्सपिरियन्सदेखि लिएर सबै कुराहरू भनिदिनुहोस् न।
हजुर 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 हजुर। त्यही हो, सुरु सुरुमा हामीले काम गर्दाखेरि त्यतिखेर चाहिँ अब टेक्नोलोजीहरू पनि त्यति थिएन अहिलेको जस्तो, जुन हामीले लाइभ काम गर्नु पर्थ्यो। त्यतिखेर केही सिक्न पाउँथ्यो मौका, एउटा कुन नयाँ सिनियर आर्टिस्टसँग केही सिक्न पाइन्थ्यो, सिनियर टेक्निसियनसँग सिक्न पाइन्थ्यो। अहिले त्यस्तो छैन। अहिले त इजी काम, सबै काम इजी छ। अनि जुन फेज हामीले जुन त्यो 20 वर्ष 22 वर्षको फेज पार गर्दाखेरि त्यो फेजमा अब हाम्रो लाइफमा धेरै वाइल्ड अडियन्सहरू पनि आउनु भएको थियो, एकदम कुल अडियन्सहरूदेखि लिएर फ्यान्सहरू पनि होइन, सबै एकदम राम्रो नराम्रो अब धेरै चिजहरू छन्। तर एक्सपेरिमेन्ट गर्दाखेरि त्यो चाहिँ अब अहिलेको जेनेरेसन र त्यो जेनेरेसनमा म्युजिक लभर्सहरूमा डिफ्रेन्ट चेन्ज, त्यो जेनेरेसन ग्याप अनि त्यो टेस्ट अलिकति छुट्टै छ।
टेस्ट।
त्यही अहिलेको अब जेनेरेसनहरूमा अब काम गर्दाखेरि चाहिँ अब उहाँहरूको चोइसेसहरू कस्तो छ भनेर युट्युबमा सर्च गर्छु अनि त्यही अनुसार काम गर्छु।
र सञ्जीव सिंह भन्नासाथ people always seek for melodious pop songs होइन?
हजुर हजुर हजुर
अलिकति होइन फरक फरक किसिमको त गीतहरू लिएर आउनु भएको छ, तर पनि आफ्नो फ्यान्सको टेस्ट अनुसार होइन म I have to do same kind of जनरको गीत भनेर चाहिँ सोचेर लैजानुहुन्छ कि होइन आफ्नो सेल्फ सेटिस्फ्याक्सन पनि हुन्छ, I have to experiment other जनरको गीतहरू पनि भन्ने खालको कसरी लिएर जानुहुन्छ, कस्तो खालको सोच हुन्छ तपाईँले?
हजुर हजुर हजुर। यसमा चाहिँ खास मेलोडियस भन्दा पनि भन्नुपर्दाखेरि चाहिँ म फ्यान चाहिँ स्वर्गीय नारायण गोपालजी अनि हाम्रो रञ्जित गजमेर अङ्कल अनि सुरेश कुमार छेत्री, होइन, उहाँहरू मेरो भगवान हो, उहाँहरूको मेलोडी नै मेरो टनिक भनौँ न। अनि उहाँहरूको गीत सुनेर म अहिलेसम्म उहाँको गीतहरू फलो गर्छु, किन मेलोडी is my त्यो एउटा हुन्छ नि मेरो टेस्ट एउटा म्युजिक हो। त्यो मेलोडी चाहिँ कहिले मर्दैन, तर तपाईँको प्याटर्नहरूदेखि लिएर टेक्नोलोजी अनुसारको कस्तो खालको रिदम, कस्तो खालको साउन्ड, त्यो चाहिँ चेन्जेसहरू हुन्छ। अनि त्यही हो, मैले चाहिँ अहिले अब जस्तो अब आकाशबाटदेखि लिएर अहिले तिमी र ममा it's different, हरेक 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 सालको त्यो म्युजिक एक्सपेरिमेन्टहरू गर्दै आएको छु, त्यही हो।
ओके, र तपाईँले सुनिसक्नु भएको छ सञ्जीव सिंहसँगको कुराकानी। यसको मतलब यो महिनाभरि रेडियो कान्तिपुरमा हामीसँग Sanjeev Singh celebrity of the मन्थको रूपमा रहनुहुनेछ। हामी धेरै कुराकानी गर्नेछौँ आज पनि र अरू हप्ताहरूमा हामी सञ्जीव सिंहको बिल्कुलै नयाँ गीतहरू सुनाउनेछौँ, उहाँको बारेमा कुराकानी गर्नेछौँ तपाईँसँग र अन्तिममा तपाईँले सञ्जीव सिंहलाई भेट्न पाउनुहुनेछ प्रत्यक्ष। रेडियो कान्तिपुरको यो फनाटिक फ्राइडे चाहिँ सुन्न नछुटाउनु होला। यति बेला भने चाहिँ ब्रेकतर्फ लाग्नलाई भइसकेको छ। ब्रेक पछि आउनेछौँ हामी र आज हामी छौँ म महेश, स्मिता अनि हाम्रो गेस्ट सञ्जीव सिंह। यति बेला ब्रेकको पालो।
All right, welcome back after that short commercial break. That was the first commercial break for this very show. Two more to go. अहिले हाम्रो स्टुडियोको घडी अनुसार साँझको 5 बजेर 22 मिनट भइसकेको छ। हामीसँग आज हुनुहुन्छ celebrity of the month Sanjeev Singh र आफ्टर भेरी लङ टाइम उहाँ चाहिँ उपस्थित भइसक्नु भएको छ। उपस्थित हाम्रो यो रेडियो कान्तिपुरमा एक्चुली यो पेरिफेरीमा आउनुभएको थिएन होला सायद उहाँ हो धेरै यतातिर, तर अहिले चाहिँ एकदम संजोग बस र हामी कति भाग्यमानी, समय पनि मिल्यो, अनुकूल पनि मिल्यो र उहाँ आइसक्नु भएको छ।
हजुर, समय पनि मिल्यो होइन?
र उहाँको
उहाँ कस्तो हुनुभएको छ त अहिले फेसबुकमा पनि देखिराख्नु भएको छ होइन?
लाइभ अलिकति हाम्रो क्यामेरामा हेरेर सबै भ्युवर्स लिसनर्सलाई चाहिँ हेलो भनिदिनु होला।
हेलो।
र जसले सुनिराख्नु भएको छ, अडियो पनि तपाईँले सुनिराख्नु भएको छ, उहाँले हेलो भन्नुभयो तपाईँलाई र हाम्रो तर्फबाट पनि हेलो भनेर त हामीले पहिल्यै भनिसकेका छौँ। र यस, र चेन्जेस तपाईँमा चाहिँ फिजिकली धेरै चेन्जेस आइरहेको रहेछ होइन?
हजुर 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 हजुर।
You do have a mustache, beard, oh my god. अनि गेटअपमा कतिको एकदमै कन्सियस हुनुहुन्छ तपाईँ? अलिकति इन्फर्मल कुरा गरौँ न होइन?
कन्सियस चाहिँ हुनुपर्छ, किनभने it's a fashion, आफूले आफूले कस्तो लाउने के लाउने, I'm a brand conscious.
Alright, so
अनि किनभने अलिकति उनै छु, अलिकति किन बाहिर बस्ने बानी भएर अलिकति उनै छु, तर अब त्यही हो, अब बाहिर जाँदाखेरि अलिकति चिटिक्क भएर हिँड्नै पर्यो, किनभने मान्छेले देखिन्छ, अलिकति आफ्नै आफ्नो प्रेजेन्स कसरी मान्छे समूह राख्ने त्यो आफ्नो भर पर्छ।
हजुर
अब जस्तै अब एफएमतिर जाँदाखेरि अलिकति कुल टाइपले हिँड्यो, अलिकति स्टेज जाँदाखेरि चाहिँ अलिकति।
पहिला एक्ज्याक्टली, र पहिला हामीले सञ्जीव सिंहलाई हेर्दाखेरि you used to be very हुन्छ नि अलिकति रिजर्भ टाइपको अनि फर्मल वेजमा हामी देख्थ्यौँ होइन?
हजुर
तर अहिले हेर्दाखेरि टोटली चेन्ज, स्पोर्टी लुकमा, वाउ यो म्यान भन्ने टाइपको लुक चाहिँ छ।
हजुर
You do have a cap as well.
हजुर। अनि के यो सबै सिकाएको मलाई विदेश बस्दाखेरि सिकेको चिज हो।
हजुर
अनि हरेक चिज सिकिन्छ विदेश बस्दाखेरि, तपाईँको खाना पकाउनेदेखि लिएर इभन त जेब्रा क्रसिङबाट हिँड्नेदेखि लिएर होइन, हरेक चिज सिकाइन्छ। त्यो विदेश बस्दाखेरि राम्रो चिज पनि सिकेँ, नराम्रो चिज पनि सिकेँ।
हजुर।
अब राम्रो चिजहरू अप्नाइरहेको छु, नराम्रो चिजहरू त्यही हो।
हजुर, अवश्य पनि,
तर तिमीले भनिहाल्यो सञ्जीव सिंह चाहिँ अब रिजर्भ टाइपको होइन, तर एकदम मान्छे चाहिँ रमाइलो हुँदो रहेछ अहिले चाहिँ होइन?
एकदमै मलाई पनि त्यस्तै, मलाई पनि लाग्यो।
किनभने हामीले मुनि धेरै बेर कुराकानी गऱ्यौँ, भलाकुसारी गऱ्यौँ होइन, स्टुडियो बाहिर पनि।
हजुर
अब अहिले स्टुडियोभित्र त श्रोताले मात्रै सुन्दै हुनुहुन्छ, तर अगाडिको कुरा त सुन्नु भएन, रमाइलो भएको थियो। विदेशको कुरा अहिले धेरै निस्क्यो, जस्तो तपाईँको गीत गाएर, तपाईँकै शब्द सङ्गीतमा गीत गाएर धेरै गायकहरू हिट भए, जस्तो अर्जुन कुमार, प्रेम लामा होइन जस्ता।
हजुर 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 हजुर। प्रेम लामा, हजुर हजुर, नयाँ भाइहरू आइनै हुन्छ।
अनि फेरि बिचमा तपाईँ 7 वर्ष विदेश पनि बस्नुभयो होइन, युके बस्नुभयो।
हजुर हजुर हजुर
त्यति बेला चाहिँ मैले आफै न्युज पढ्दा पनि अब सञ्जीव सिंह जस्तो मान्छे पनि विदेश गयो भन्ने खालको हल्लाहरू आए।
हजुर हजुर।
के थियो खास कारण, किन जानुभएको थियो?
खास कारण फ्रेङ्कली स्पिकिङ है, अब लाइफमा सबैको अप्स एन्ड डाउन हुन्छ, मेरो पनि थियो।
हजुर
त्यही आफ्नो प्रब्लम्सहरू सर्टेड आउट गर्न मान्छेहरू विदेशी हिँड्छन् होइन, इभन म पनि विदेशी थिएँ। अनि त्यो विदेशी हिँड्दाखेरि चाहिँ आफ्नो करियर चाहिँ दाउमा राखेर विदेशी म पछि रियलाइज भयो कि करियर यस्तो मान्छे यहाँ आएर यस्तो काम गरिरहेछ, यो भयो, मान्छे थुप्रैले सम्झाउन थाल्यो।
हजुर
त्यसपछि मैले एकैचोटि मुगलान हेरेर जाँदछु भन्ने गीत निकालेँ। त्यसपछि it's easy for me to come back के। अनि त्यसपछि मान्छेहरूले मेरो त्यो हाइप बढ्दै गएपछि द्याट्स त्यस पछाडि चाहिँ म फर्केर चाहिँ फेरि कन्टिन्यू एउटा दिन गरेँ।
हजुर हजुर फेरि हजुर, अब जाने सोच छैन तपाईँको पर्मानेन्ट लामो समयको लागि
फेरि गयो भने चाहिँ फेरि लामो समयको लागि भने मतलब नियरली अबाउट
होइन, प्रोग्रामको लागि, भ्रमणको लागि त जानु नै हुन्छ होइन?
जान्छु हजुर।
हजुर, अब
तर कस्तो मेरो चाहिँ किनभने वाइफ पनि बाहिर बस्नुहुन्छ, परिवार सबै बाहिर बस्नुहुन्छ, त्यही भएर it's a long distance relationship, it's त्यो अलिकति गाह्रै हुन्छ अनि त्यसलाई मेन्टेन गर्नु पर्यो।
हजुर हजुर, त्यसलाई मेन्टेन पनि गर्नु पर्यो।
त्यही भएर चाहिँ जाने आउने जाने आउने भइरहेको हुन्छ होइन। तर एल्बमकै बारेमा अब सङ्गीतकै भन्यो भने त्यो चाहिँ क्विट चाहिँ कहिले गरिँदैन अब चाहिँ।
साङ्गीतिक हिसाबले चाहिँ उहाँले चाहिँ ग्याप लिनुहुन्न अब चाहिँ है।
हजुर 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 हजुर
जस्तो अब यो अहिले अघि हामीले सुरुवात बजायौँ तपाईँको अहिलेको लेटेस्ट एल्बम होइन, यसको रेस्पोन्स कस्तो पाउनु भएको छ तपाईँले?
हजुर हजुर। रेस्पोन्स भनेको अब हाम्रो गुगल हो, युट्युब हो, अहिले जुनै पनि अब सबै एन्ड्रोइड्सबाट हो अहिले चाहिँ होइन।
हजुर,
तपाईँको CD as a CD personally CD चाहिँ पहिला पहिला हामीले 50,000 60,000 छाप्थ्यो भने अहिले नियरली अबाउट 1,000 पनि छापेको छैन, फ्रेङ्कली स्पिकिङ।
होइन हजुर हजुर, तर मैले भन्न खोजेको कुनै पनि माध्यमबाट, चाहे त्यो फेसबुकबाट होस् होइन, ट्विटरबाट होस्, अब जुनसुकै सोसल साइट्सबाट होस्, लिसनरले केही भनिरहेछन्?
हजुर हजुर हजुर। किनभने उहाँले भनिरहनुहुन्छ, किनभने मेलोडियस एकदम मेलोडी गाउने मान्छेहरू लेखिरहन्छ कमेन्ट्सहरू, भ्युजहरू, कतिले नराम्रो पनि लेखेको हुन्छ, कतिले राम्रो पनि लेखेको हुन्छ होइन।
हजुर
सेन्ट्रल जुनै पनि एउटा सेन्ट्रल एट्र्याक्सन हुन्छ, कसैले राम्रो तरिकाले तारिफ गर्छ, कसैले नराम्रो तारिफ गर्छ। म चाहिँ दुइटै हेर्छु कि, अनि नराम्रो चाहिँ के के भनेको छ पहिला त्यो हेर्नुपर्छ क्या होइन।
हजुर,
अनि त्यसपछि राम्रो आफ्नो अनि त्यो पढेपछि अनि राम्रो राम्रो हेर्ने।
राम्रो त आफ्नै भइहाल्यो होइन पकेटको।
तर कमेन्ट्सहरू चाहिँ गरेको जति पनि छ सबै राम्रो छ, रेस्पोन्सहरू जस्तो भ्युजहरू भयो सबै राम्रो छ। जस्तो आइट्युन्समा, गुगल्स, नोकिया, यो तपाईँको जति पनि जस राम्रै भइरहेछ। I'm getting paid finally अलिअलि।
That's good news.
हजुर, अनि त्यो भइरहेछ, राम्रो भइरहेछ।
हजुर,
र उहाँले सोसियल मिडियाको कुरा गरिहाल्नु भयो, कमेन्ट्स हेर्छु म सर्वप्रथम त, अब म नेगेटिभ कमेन्ट चाहिँ बढी म हेर्छु भनेर चाहिँ उहाँले भनिहाल्नु भयो।
हजुर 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 हजुर।
यदि कसै कुनै फ्यान्सले तपाईँलाई पर्सनली इन्टरेक्ट गर्न चाहन्छ, कसैले चाहिँ मेसेन्जरमा हेलो भन्छ, के गर्छ, तपाईँले वान टु वान तपाईँले उहाँहरूलाई उत्तर दिनुहुन्छ, रिप्लाई गर्नुहुन्छ, के छ?
उत्तर दिनुहुन्छ।
वान टु वान चाहिँ सकिँदैन, किनभने अनलाइनमा बस्दै बस्दिनँ होइन।
हजुर,
हजुर
जति पनि मेसेज आउँछ त्यसलाई मात्र रिप्लाई गर्छु, किनभने अनलाइन बसेँ कि फेरि त्यहाँ फेरि कति आएको आइ हुन्छ, सक्दिनँ म फेरि। आइएम त्यो मलाई किबोर्ड त्यति फास्ट चलाउनु नै आउँदैन है, अनि त्यो त्यही भएर म त्यो सक्दिनँ।
हजुर,
त्यही भएर अफलाइनबाट कुरा गऱ्यो अनि केही मेसेज छ भने रिप्लाई गऱ्यो, त्यति त्यही छ भने।
स्पेसल कुराहरू केही छन् भने।
नत्र त्यो मेरो फोटो लाइक गरिदिनु न, मेरो ट्याग गरिदिनु, यस्तो यस्तो कुराहरूलाई चाहिँ रिप्लाई गर्दिनँ म, त्यो रेस्पोन्स दिँदिनँ।
ए हजुर
हजुर, त्यस्तो छ चाहिँ।
खाना खानु भयो भन्ने कुरा पनि त हुँदैन।
त्यो चाहिँ गरिन्छ, रिप्लाई गरिन्छ, तर अरू चिजहरू होइन त्यस्तोमा।
राइट, सो तपाईँलाई चाहिँ हुन्छ नि, अब तपाईँको बारेमा अपडेटेड हुनको लागि चाहिँ you do have a Facebook, हाम्रो तपाईँको आफ्नै पर्सनल फेसबुक छ अनि फ्यान पेज पनि छ।
हजुर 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 हजुर। फ्यान पेज पनि छ हजुर।
सो तपाईँ आफ्नो पर्सनल अकाउन्टमा चाहिँ एक्टिभ हुनुहुन्छ कि फ्यान पेजमा?
होइन, पर्सनल एकाउन्टमा एक्टिभ छु, फ्यान पेजमा त्यति छैन। पर्सनल एकाउन्टमा चाहिँ अब चाहिँ किनभने म यहाँ बस्दाखेरि त्यति अब त्यति उनै हुँदैन, फेसबुक र फ्यान पेज त्यो चलाउनै सकिँदैन।
अब चाहिँ हुन पर्यो नि त।
फ्यान पेजमा अर्कै हिसाबले जानुपर्छ, फेसबुकमा अर्कै हिसाबले जानुपर्छ। तर फेसबुकमा I'm good, कसरी चलिने भने थाहा छ। फ्यान पेजमा चाहिँ अलिकति I'm still कच्चा छु, किनभने आउँदैन, सिमिलर छ तर आउँदैन।
It's similar त्यही पनि होइन।
मान्छे कसरी प्रेजेन्ट गर्ने त्यहाँ अलिकति हुन्छ नि, अलिकति त्यहाँ अलिकति फ्यान पेजमा अलिकति डिप्लोमेटिक हुनु पर्यो, अलिकति डिफरेन्ट।
ओके
तर फेसबुकमा चाहिँ आफू अलिकति इजी गोइङ होइन, त्यो हुनु पर्यो त्यो।
हजुर,
ओके।
ओके। र आज हामीसँग हुनुहुन्छ सञ्जीव सिंह, गायक सञ्जीव सिंह। सञ्जीव सिंह भन्नेबित्तिकै तपाईँले अब हामीले सम्झाउनु पर्दैन स्मिता होइन, अब आकाशबाट चुलेसीमा जमानामा जमाना गीत भनौँ न,
मैले त हुन्छ नि चुलेसीमा जमाना, उहाँले धेरै गीत पहिला पछि पछि धेरै राम्रो राम्रो गीत लिएर आए पनि, तर जुन गीतले चाहिँ उहाँले हुन्छ शिखरमा पुग्नु भयो, जसले चाहिँ मान्छेलाई चाहिँ रेकग्नेसन दियो, त्यो गीत चाहिँ अलिकति भुलिँदैन रहेछ।
जस्तै मलाई पनि ठ्याक्क
हामी एज अ लिसनर पनि, तपाईँले त भुल्नुहुन्न पक्कै पनि, तपाईँको क्रिएसन हो, तपाईँको आफूले गाउनु भएको जुनै पनि एभ्री सिङ्गल चाहिँ याद हुन्छ होला, तर हामी लिसनरको हिसाबले पनि पहिलाको सञ्जीव सिंह नै याद गरिरहेको हुन्छौँ होइन?
हजुर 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 हजुर
अवश्य पनि।
हजुर हजुर हजुर।
र त्यही व्यक्ति सञ्जीव सिंह आज हामीसँग हुनुहुन्छ र तपाईँ पनि भेट्न चाहनुहुन्छ भने अर्को कार्यक्रम, अर्को हप्ताको कार्यक्रमबाट हामीसँग तपाईँ कनेक्ट हुन सक्नुहुन्छ। विभिन्न माध्यमहरू रहेका छन् र आज भने चाहिँ हामी सञ्जीव सिंहसँग कुराकानी गरिरहेका छौँ। उहाँसँग एकदम इन्फर्मल कुराकानी गर्ने प्रयास रहनेछ यस कार्यक्रममा हाम्रो, किनभने तपाईँसँग नै भेटाउ भेट गराउने होइन, गेस्टसँग भेट गराउने भनेपछि इन्फर्मल त हुनै पऱ्यो नि होइन स्मिता?
अवश्य पनि हामी उहाँको लाइक्स डिसलाइक्स, अब उहाँले ब्रान्डको कुरा गर्नुभयो, कुन ब्रान्ड उहाँले लगाउनुहुन्छ अनि के खान मन पराउनुहुन्छ, यस्तो यस्तो खालको कुराहरू चाहिँ हामी बुझ्नेछौँ। र उहाँ चाहिँ अब उहाँले त सबै लिसनर्सलाई चाहिँ इम्प्रेस गर्नको लागि उहाँ मिठा मिठा क्रिएसनहरू चाहिँ बजारमा लिएर आउनुहुन्छ, उहाँले गाउनुहुन्छ र उहाँलाई चाहिँ इम्प्रेस कसरी गर्न सकिन्छ यो कुरा पनि हामी सोध्छौँ।
अवश्य पनि। त्यति बेला चाहिँ ब्रेकतर्फ लाग्नु भएको छ, फेरि ब्रेक पछाडि हामी आउनेछौँ। सुन्दै हुनुहुन्छ फनाटिक फ्राइडे। ओके, ब्रेक पछाडि कार्यक्रम फनाटिक फ्राइडेमा हामी फेरि स्वागत नै भनौँ होइन, स्वागत गर्छौँ। र तपाईँ भर्खरै सुन्दै हुनुहुन्छ भने कार्यक्रम फनाटिक फ्राइडेमा आज हामीसँग हुनुहुन्छ सञ्जीव सिंह अनि म महेश स्मितामा छँदैछु। आज मात्र होइन, अब यो महिनाभरि रहनुहुनेछ हामीसँग सञ्जीव सिंह र सञ्जीव सिंहका मिठा मिठा गीतहरू, नयाँ एल्बम गीतहरू हामी सुनाउनेछौँ। पुरानो गीत पनि बज्नेछ अन्य कार्यक्रममा, अब अर्को हप्ताको कार्यक्रममा होइन।
अवश्य पनि नयाँ एल्बमको गीत तिमी र म टाढोसँगै हामीले बजायौँ कार्यक्रमको सुरुवातमा नै। र अब प्रत्यक्ष रूपमा यहाँ आउनु भएको छ, उहाँलाई गीत नगाइकन हामी त पठाउँदैनौँ पक्कै पनि। सो गेट प्रिपेयर्ड त्यसको लागि। र अब अघि नै हामीले भनिसकेका छौँ कि उहाँको अब दिनचर्या कसरी बित्छ र के मनपर्छ के मन पर्दैन भन्ने कुरा।
हजुर,
फर्स्टमा खानाकै कुरा गरौँ, के मनपर्छ तपाईँलाई?
ओके।
अब किनभने तपाईँ अब 7 इयर्स विदेशमा बस्नुभयो, अवश्य पनि घरको खाना त तपाईँले मिस गर्नुभयो होला।
खानामा हजुर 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 हजुर।
सो
खाना तपाईँले देख्नै हाल्नुभयो मेरो शरीर कस्तो छ होइन। I love to eat food होइन। खाना जेसुकै होस् मेरो सबै जान्छ, त्यसमा कुनै बाउन्ड्री बोर्डर हुँदैन। खाना त जे पनि खाइन्छु। र तपाईँ जस्तो तपाईँले भन्नुभयो विदेश बस्दाखेरि अभियसली मिस हुन्छ आफ्नो आफ्नो देशको खानेकुराहरू। अनि नेपाल फर्केपछि फेरि यहाँको खानेकुरा वाक्क लाग्छ, फेरि उताको मिस हुन्छ।
ए हजुर,
हामी अलिकति मन अलि प्राणी मान्छे भएर क्या।
असन्तुष्ट प्राणी मान्छे। हजुर
अनि त्यही खानेकुरा कुरा गर्दाखेरि अब त्यही सादा ढेँडो, लोकल कुखुरा, भात, अब त्यस्तै त्यस्तैहरू, जुन चाहिँ स्पाइसेसहरू भएको, अलि मिठो त्यस्तै त्यस्तैहरू।
हजुर।
अहिले नै हुन्छ नि मुखभरि। You know what I mean, है?
हजुर, माउथ वाटरिङ।
ओके। अनि तपाईँ अब लगाउनमा चाहिँ तपाईँले भन्नुभयो I'm pretty much brand conscious भनेर, कुन चाहिँ ब्रान्ड तपाईँ लगाउनुहुन्छ, प्रिफर गर्नुहुन्छ?
हजुर हजुर। स्पोर्ट्समा चाहिँ स्पोर्टी लुक्समा चाहिँ I prefer Adidas
Okay, that's what you are wearing right now.
अनि क्याजुअल सर्ट्सहरूमा I prefer French Connection अनि त्यसपछि ट्राउजर्सहरू त्यस्तै त्यस्तै छ।
हजुर।
अनि सेड्सहरूमा I different different, अब प्राडा कलेक्सन, प्राडा दुइटा छ, रेबन, एभिएटर, त्यसपछि डल्चे एन्ड गबाना, त्यस्तै कलेक्सनहरू छ।
So you don't shop here in Nepal अहिलेको लागि आजकल?
अहिले चाहिँ गर्दिनँ म खासै, जति पनि टुरहरू जान्छु त्यतिखेर सपिङ गरेर ल्याउँछु खासै।
Wow.
अनि यहाँ चाहिँ अब त्यही एडिडास सोरुमहरू यसो ह्याङ राउन्ड गर्दाखेरि बिहान बिहानको त्यो अलिकति त्यस्तै लिन्छु सर्ट्सहरू, अनि त्यस्तै त्यस्तै लिन्छु।
हजुर। Okay.
तर लिन्छु मन परेको चिजहरू जे आफूलाई सुहाउँछ, त्यो ब्रान्डै हुनुपर्छ भन्ने छैन, आफूलाई सुहाउने चिजहरू लिन्छु। जस्तो दौरा सुरुवालहरू, जस्तो बिहामा जानलाई कुनै चिजहरू, पार्टी वेयर्सहरू लिन्छु।
फर्मल वेजमा पनि तपाईँलाई अलिकति इन्ट्रेस्ट छ।
हजुर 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 हजुर
अनि यो भन्दाखेरि
अब सोको कुरा गरिहाल्नु तपाईँले होइन,
हजुर।
जस्तो अहिले यो करेन्टली चाहिँ अब कहाँ कहाँ सो गर्दै हुनुहुन्छ, के छ?
अहिले चाहिँ अब अस्ति 2 मन्थ्स ब्याक कतार सकाएर आएँ, त्योभन्दा अगाडि अस्ट्रेलिया थियो टुर, तिमीले म नै थियो। अब चाहिँ युरोप छ, अनि ब्याङ्कक, त्यसपछि स्टेट छ। स्टेट चाहिँ म, आशिफ शाह अनि सुगम जाँदैछौँ तिनजना। अनि युरोप चाहिँ विवेक श्रेष्ठ, कन्द्र ब्यान्ड अनि ब्याङ्कक क्रेडिमिक्स अप छ।
हजुर, जस्तो तपाईँले अघि एउटा ब्यान्डको हामीलाई सिडी पनि दिनुभयो होइन, यहाँ कुरा पनि गरौँ, हामीले फोटो पनि खिच्यौँ होइन, यहाँ अहिले पनि खिच्यौँ।
हजुर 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 हजुर
यो चाहिँ के तपाईँ ब्यान्डमा इन्भल्भ त होइन होइन? अन्त अघि तपाईँले भन्नुभयो त्यो के हो यो खास अलिकति बताइदिनु हाम्रो श्रोता लिसनरलाई।
हजुर होइन हजुर। यस्तो हो खास उहाँहरू मेरो चिनजाने। अब अस्ट्रेलिया टुर गर्दाखेरि जस्तो हामी यहाँबाट नौलो मान्छे नयाँ मान्छे जाँदाखेरि हामीसँग केही छैन होइन, उहाँले हेल्प गर्नुहुन्छ, घुमाउनुहुन्छ। त्यो एउटा नेपालीको नाता, एउटा फिलिङ्स भनौँ न, एउटा फ्रेन्डसिप, एउटा त्यही हो खास। उहाँहरूको एल्बम रेडी थियो, राम्रो चिजलाई किन प्रमोट नगर्ने, अनि राम्रो चिज नराम्रो छ भने प्रमोटै गर्नु परेन।
हजुर
राम्रो चिजलाई अलिक प्रमोट गर्न मन लाग्यो भने चाहिँ हरेक स्टेसनतिर सिडी दिएर सबैलाई अलिकति हेल्प मागेको मात्र हो त्यो।
ब्यान्डको नाम नै हजुर
अल्सो त्यो चाहिँ उनीहरूकै नामबाट राख्नु भएको उहाँहरूले चाहिँ।
हजुर
जस्ट it's alternative band हो, अलिकति अल्टरनेटिभ रक ब्यान्ड हो।
हजुर
अनि उहीँ अजिल्यान्ड बस्नुहुन्छ उहाँहरू सबैजना, उतै काम गर्ने नेपालीहरू उतै रेकर्डिङ गर्नुभएको। जस राम्रो छ, I like it. तर तपाईँले पनि सुन्नु, राम्रो छ।
हजुर,
यो त भयो अब हेल्प गर्ने कुरा होइन।
हजुर
अघि तपाईँले भर्खर भन्नुभयो अब तपाईँ म्युजिकल टुर चाहिँ विभिन्न ठाउँमा जानुहुन्छ भनेर, र हामी अघि नै अफिसमा कुरा गर्दाखेरि चाहिँ तपाईँले भन्नुभयो अब एउटा सिङ्गर रक स्टार भनेको एउटा स्टेजमा मात्र पर्फर्म गर्दाखेरि आफूलाई।
हजुर हजुर। जहाँसम्म लाग्छ स्टेजै हो आर्टिस्टहरूलाई अलिकति एउटा आफ्नो प्लेटफर्म एउटा चाहिँ को कतिको क्यालिबर कसमा के छ त्यो चाहिँ त्यसबाट थाहा हुन्छ, त्यहाँबाट थाहा हुन्छ।
देखाउने एउटा ठाउँ कसमा कति दम छ होइन। हजुर, नर्मल्ली जस्तो तपाईँले आफ्नो कुन गीतहरू चाहिँ प्रस्तुत गर्नुहुन्छ स्टेजमा?
स्टेजमा अब त्यो कस्तो खालको सो हो त्यो होइन, जस्तो अब हाम्रो लाउन्जहरूमा आउँदाखेरि अकुस्टिक नम्बर जस्तो आकाशबाट जबसम्म जीवन रहन्छ, मायालुला माया गर्दाहरू, अनि यिनीहरू अब छन् मेरो थुप्रै सानो महरू, अब रमाइलो छ साँझ, यिनीहरू छन् किला हजारौँहरू।
ए हजुर हजुर, हो
अनि त्यस्तो अब अरेन्ज वाइल्ड छ भने त्यसमा सर र अमुक लान हेरेर जाँदैछु, अब रातो भालेहरू त छन्, अलिक रक नम्बरहरू त्यस्तोहरू पर्फर्मेन्स
त्यो चाहिँ अब ठाउँ एउटा सिचुएसन हेरेर।
त्यो माहौल हेरेर हुन्छ। जस्तो अब कसैलाई अब त्यहाँ अब वाइल्ड क्राउड छ, कसैले अब सुभाष तिम्रो भन्ने सुभाष तिम्रो अब त्यो चेन्ज अलिकति त्यो माहौलै चेन्ज हुन्छ त्यसपछि त्यस्तै छ।
भन भन तिमी के भन्नु?
ओके, यो पर्फर्मेन्सको कुरा गर्दाखेरि चाहिँ अब स्टेज सोज त गर्नुहुन्छ, you love it, you enjoy होइन।
हजुर
र अब पहिला पहिला ठुल्ठुलो जुन चाहिँ तपाईँले चाहिँ इन्सपिरेसनको रूपमा चाहिँ तपाईँले लिनुहुन्छ, उहाँलाई चाहिँ उहाँले कसरी फिल गर्नुहुन्छ भन्ने कुरा रिकल हुन्छ भनेर भनिहाल्नु।
हजुर हजुर
अहिलेको कन्टेक्स्टमा हेर्ने हो भने मैले जहिले सबै सिङ्गर्सलाई मैले सोध्दै सोध्दै आइरहेको कुरा चाहिँ अहिलेको कन्टेक्स्टमा हेर्ने हो भने चाहिँ गिग्समा चाहिँ धेरै बिजी हुनुहुन्छ हाम्रो सिङ्गर्स।
हजुर हजुर
त्यो कुरामा चाहिँ तपाईँ कतिको सपोर्टिभ हुनुहुन्छ?
हजुर हजुर हजुर।
You like it or you don't?
Music भनेको जहाँ पनि पर्फर्म गर्न सकिन्छ होइन, किनभने हामी आर्टिस्ट कलाकार भएपछि मलाई मनपर्छ, म पनि गरिरहेको हुन्छु गिग्सहरू कहिले काहीँ होइन। हामी आर्टिस्ट भएपछि अनि त्यो आफ्नो गीतहरू आफ्नो सङ्गीतहरू सबैलाई सुनाउनु पर्छ। तर मलाई एउटा चित्त नबुझ्ने कुरा चाहिँ जस्तो गीत गाएर आउँछ तर त्यो माहौलमा चाहिँ गीत सुन्दैन, अर्कै माहौल हुन्छ कि त्यस्तो ठाउँमा चाहिँ म गर्दिनँ, त्यस्तो चिजमा चाहिँ म अलिकति उनी छु।
हजुर हजुर,
तर गाना गाउन चाहिँ म यहाँ पनि गाउँछु, जहाँ पनि गाउँछु। मलाई कसैले तपाईँको यो गाना मन पर्यो भने म गाइन्छु, तर सुन्नु पर्यो, त्यही हो, त्यो चिज हो,
सुन्नु चाहिँ पर्यो। हजुर,
Exactly.
त्यो चाहिँ हो।
Okay.
यसमा हामी ब्रेकमा जाउँ। ब्रेक पछाडि अघि तिमीले भन्दै थियौ अघिल्लो ब्रेकभन्दा अगाडि अब सञ्जीव सिंह उहाँको गीतको फ्यान त म आफै पनि हो होइन, सुन्ने हामी पनि हो होइन।
हामी हौ।
उहाँको एउटा गीत त सुन्ने चाहिँ कुन गीत गाउनु चाहिँ उहाँको चोइसमा भर पर्छ त्यो चाहिँ। त्यो चाहिँ ब्रेक पछाडि, किनभने यति बेला 5:45 गइसकेको छ र आज हामीसँग हुनुहुन्छ अथवा यो महिनाभरि नै रहनुहुनेछ फनाटिक फ्राइडेमा रेडियो कान्तिपुरमा सेलिब्रिटी अफ the मन्थको रूपमा गायक, त्यसै गरी कम्पोजर, गीतकार पनि भनौँ होइन, उहाँ सञ्जीव सिंह हुनुहुन्छ। ब्रेकमा जानेछौँ रवि दाई, यति बेला हामी ब्रेक पछाडि फेरि आउँछौँ। सुन्दै हुनुहुन्छ फनाटिक फ्राइडे।
स्वागत छ फेरि पनि त्यो सानो कमर्सियल ब्रेक पछि कार्यक्रममा, र कार्यक्रम सुनिराख्नु भएको छ फनाटिक फ्राइडे। हामी दुईजना र दुईजनालाई साथ दिइराख्नु भएको छ हाम्रो celebrity of the month Sanjeev Singh र टेक्निकली हेल्प गरिराख्नु भएको छ हाम्रो रवि दाईले। र कार्यक्रममा फेरि पनि अन्तिम पटक स्वागत।
हजुर धन्यवाद, धेरै धेरै धन्यवाद।
र अघि नैदेखि हामीले चाहिँ हुन्छ नि we are longing for you to sing है, र हामीले कुरिरहेछौँ अब कुन गीत चाहिँ गाउने सोच बनाउनु भएको छ।
हजुर हजुर। ए आफ्नै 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 होइन, आफ्नै गीत गाउनु पर्ने कि अरूको स्रष्टाहरूको गाए पनि हुन्छ कि आफ्नै गाउनु पर्ने
अब यो सर्चिङ फर गिटार अघि त ए जे तपाईँलाई जे मनपर्छ त्यही, तर
आफ्नै गीत नै राम्रो सुनिला नि त झन् होइन।
हो? ए
उहाँको स्वरबाट गाउँदाखेरि त जसको गीत गायो भने पनि केही फरक पर्दैन।
रिसेन्टली एउटा मुभी थियो राघव भन्ने, त्यसमा चाहिँ मैले कम्पोजिसन गरेको थिएँ, गाएको पनि आफूले।
ए हजुर, ओहो त्यो त एकदमै
तिम्रो त्यो बोलीले चाहिँ कस्तो नि यो सो दार्जिलिङ सिक्किममा ट्रेन कुद्दाखेरि त्यो कस्तो फिलिङ्स, इन्भाइरोमेन्टहरू कस्तो हुन्छ, एटमोस्फियर त्यस्तो एम्बियन्स त्यो हुन्छ नि, त्यसको लागि हाम्रो रन्जित गजमेर फ्लेभर, रन्जित गजमेरको फ्लेभर टाइप गरेको थिएँ मैले त्यहाँ।
हजुर
यतिकै सुनाउँछु त्यो हल्का। तिम्रो त्यो बोलीले मलाई बोलायो बोलायो बोलायो, मिठो तिम्रो त्यो आवाजले मलाई झुलायो झुलायो, हो तिम्रो त्यो बोलीले मलाई बोलायो बोलायो बोलायो। Thank you. Guitar भेटाएर पुरै गाउँथेँ यतिकै अलि।
Great, great, great. एकदमै एकदमै हुन्छ नि, मग्न मस्त बनाइदिने स्वर तपाईँको होइन?
अरे शिव।
र धेरै फ्यान्स अवश्य पनि तपाईँले कमाउनु भयो।
हजुर,
कस्तो खालको फ्यान्स हुन्छ नि कहिले काहीँ ओ यस्तो फ्यान पनि आयो है मेरो लाइफमा भन्ने खालको कोही केही मेमोरिज केही छ?
अब त्यस्तो खासै अब त्यस्तो म फ्यान्सहरू भेटिन्छ तर थाहा हुँदैन।
डाई हार्ट फ्यान हुन्छ नि
म त्यति अब आफ्नो प्रोग्राम सक्ने बित्तिकै त्यति त्यो उसमा हुँदैन खास। म अलिकति त्यो अलिक रिजर्भ
हजुर,
टाइप
बस्छु, अलिकति बस्छु, किनभने त्यो फेरि हामीलाई प्रोग्राम सक्ने बित्तिकै फेरि फ्यानसँग त्यति हुने गर्न दिनु
इन्टरेक्ट।
मौका पनि मिल्दैन। हजुर
मिल्दै मिल्दैन, सेक्युरिटीले पुरा लगिहाल्छ। तर फ्यानहरू चाहिँ देखेको थिएँ मैले, सुकमको देखेको थिएँ, अरू अरूको देखेको थिएँ। It's wild थियो त्यतिखेर। अब त्यो कुराहरू एक दुई भनौँ नमिल्ने कुराहरू छ। Sugam is my best mate
हजुर हजुर
Oh,
है, ऊ स्टिल मेरो एकदम मिल्ने साथी हो।
हजुर।
हामी सँगै ह्याङ आउट गर्छौँ, सँगै हुन्छौँ, प्रायः सँगै बसिरहन्छौँ। र सुगमको चाहिँ देखाएको थिएँ, तर मेरो चाहिँ अह छैन त्यस्तो वाइल्ड त्यस्तो।
तर तपाईँको चाहिँ यस्तो खालको फ्यान होला, कोठाभित्रै पुरा गीत सुनेर मस्त होइन, कल्पना गर्ने होइन,
silence. त्यो टाइममा चाहिँ फेरि अचम्म अचम्मको हुन्थ्यो नि त त्यहाँ है। त्यति बेला त अब लेटर सेटर हुन्छ नि, के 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 अब अलिकति वाइल्ड भनेर भनिहाल्नु भयो, त्यस्तो खालको फ्यान चाहिँ धेरै हुने
त्यो हो।
हजुर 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 हजुर, अहिले चाहिँ अलि डिसेन्ट छ अहिले चाहिँ अलिकति।
गर्दथ्यो। तर अहिले चाहिँ अब हाइटेकले
जस्तो अघि अफेयर कुराकानी हुँदाखेरि तपाईँले भन्नुभयो त्यो जमाना यस्तो थियो, अहिले यस्तो भयो भनेर भन्नुहुन्छ होइन, के तपाईँलाई एज अ सिङ्गर दुःख लाग्छ त्यस्तो त्यो कुराहरू सम्झिँदा?
हजुर, त्यो कुराहरू सम्झिँदाखेरि जुन अब त्यो टाइमको फेज र यो टाइम जुन छ सम्झिँदाखेरि दुःख लाग्ने चिज चाहिँ के छन्, किनभने हामीले अहिले नयाँ जेनेरेसनसँग नयाँ काम गरिरहेछौँ, नयाँ नयाँ साउन्ड नयाँ टेक्नोलोजीसँग सिकिरहेछौँ, स्टिल हामी लर्निङ समथिङ। तर जुन हामीले सिकेको पहिला सिकेको त्यो अहिले कुनै पनि काम लागेन क्या, किनभने हामीले नयाँ चिज सिक्नु परिरहेछ फेरि।
हजुर हजुर हजुर,
अब त्यो पुरानो चिज जुन स्पुलमा काम हुन्थ्यो, जुन क्रोममा काम हुन्थ्यो, अहिले सिडीमा पनि काम हुन्थ्यो, अहिले सिडी स्पुल डिबी केही छैन।
सब हराइसक्यो। हजुर
अब नयाँ चिज सिक्नु पर्यो। अब अलिकति पढे लेखेको छैन भने त गाह्रो छ यो एकदम चलाउन। अब भनिहाल्ने मलाई किबोर्ड चलाउन अलिक गाह्रो छ, त्यो फास्ट फिङ्गरिङ मेरो फास्ट चल्दैन, बिस्तारै चल्छ।
हजुर।
त्यही म त्यस्तै हो, त्यस्तै कुराहरू हो अलिकति।
जस्तो यही प्रसङ्गमा अर्को जोड्न मन लागेको कुरा मलाई, गाउन नसक्ने मान्छे नै गायक भइरहेछन् होइन, अब अहिले टेक्नोलोजीले गर्दाखेरि त्यो देख्दाखेरि चाहिँ कस्तो लाग्छ तपाईँलाई?
हजुर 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 हजुर। It's a simple word, त्यही हो, मन्दिर हो, मन्दिरमा सबैजना दर्शन गर्न पाइन्छ, सबैले मन्दिरमा धुप बत्ती बाल्न पाइन्छ, घन्टी बजाउन पाइन्छ होइन, पूजाआजा गर्न पाइन्छ, तर मन्दिरमा गएर सुसु गर्न पाइँदैन।
हजुर हजुर,
त्यही हो मेरो सिद्धान्त, त्यही हो मेरो बोलीहरू, त्यही हो। किनभने केही चिज गर्नु छ भने अरूको नजरमा किन गर्नु, पहिला आफू बनेर आउनुपर्छ, आफूले सिकेर आउनुपर्छ। आएर त्यतिकै आएर अरूको नजरमा जोकर हुनुभन्दा बरु आफूले नै पहिल्यै चाहिँ प्रिपेयर भएर आएको राम्रो जस्तो लाग्छ मलाई चाहिँ। त्यतिखेर चाहिँ के छ भने आफूसँग प्रोग्राममा गएर आउँछ, उसलाई बु गरेर आउँछ, त्यसो अलिकति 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 नमजा लाग्छ कि दुईजनालाई बराबरी रेस्पेक्ट एउटा होस् गएपछि भन्ने चिज
नमजा हुन्छ। हजुर,
र एउटालाई चाहिँ एउटा आर्टिस्ट त्यस्तो भयो भने सबै आर्टिस्टलाई पनि त्यही दृष्टिकोण हेर्ने कारणले गर्दाखेरि पनि नराम्रो फिल त पक्कै पनि हुन्छ।
हुन्छ। हजुर हजुर हजुर, दृष्टि हेर्नै पर्छ, त्यही हो। हजुर हजुर
र अर्को कुरा चाहिँ अब तपाईँ अहिलेको कन्टेक्स्टमा हेर्ने हो भने अहिलेको जुन चाहिँ धेरै निकममा जाइराख्नु भएको छ र जो चाहिँ इस्टाब्लिस पनि भइसक्नु भएको छ, अहिले चाहिँ तपाईँलाई मन परेको कोही गायक छ?
हजुर हजुर हजुर। थुप्रै छ मेरो नयाँ नयाँहरू थुप्रै छ फेभरेटहरू, जस्तो हाम्रो धर्मेन्द्र सेवन भाइ, उहाँको गीतहरू एकदम मनपर्छ। हाम्रो कख भाइ, कख मिन्स कमल खत्री, उहाँ मनपर्छ मलाई। अनि त्यसपछि कोसिस छेत्री मनपर्छ। अनि त्यसपछि केटीमा हुनुहुन्छ हाम्रो बहिनी श्रेया सोताङ मनपर्छ। र इभन उहाँले मसँग मुभीमा पनि गाउनु भएको छ।
हजुर,
अनि त्यस पछाडि नाम आएन, अझै छन्, थुप्रै छन् जुन चाहिँ सिकेर आउनु, सुबानी शीतल है।
धेरै छन्।
अनि त्यस पछाडि हुनुहुन्छ थुप्रै, हुनुहुन्छ, थुप्रै हुनुहुन्छ।
अब हामीसँग टाइम थोरै मात्रै बाँकी छ। अघि चाहिँ हामीले भनेका थियौँ जुन चाहिँ उहाँले त धेरै गीत, राम्रा राम्रा गीतहरू लिएर आएर आफ्नो लिसनर्सको मन जितिसक्नु भएको छ, इम्प्रेस गर्नुभएको छ।
हजुर हजुर,
तर तपाईँलाई इम्प्रेस के देखेर, अब केबाट चाहिँ तपाईँ इम्प्रेस्ड हुनुहुन्छ?
हुनुहुन्छ।
त्यही हो।
किनभने विनर त हामी बनाउन पर्यो, तपाईँको फ्यान्स होइन, हामी कल लिन्छौँ उहाँलाई होइन, र उहाँले चाहिँ तपाईँलाई मनपर्ने कुरा गर्नुभयो भने चाहिँ हामी उहाँको नाम चाहिँ लकी ड्रमा राख्छौँ।
हजुर हजुर,
सो
मलाई इम्प्रेस चाहिँ अब त्यही हो, अब मेन कुरा रेस्पेक्ट है, main just one word respect, जसले एकले अर्कालाई रेस्पेक्ट दिउँ। मान्छेलाई भेट्दाखेरि कसरी बोल्नुपर्छ सुरुमा, कसरी चिनजान गर्नुपर्छ, कसरी ठुलोलाई कसरी आदर गरेर बोल्नुपर्छ। जस्तो मैले भने नि मेरो भगवान भनेको सुरेश कुमार छेत्री, नारायण गोपालजी, रञ्जित गजमेर अङ्कल। जस्तो मैले नारायण गोपालजीसँग त भेट्न पाएन मैले, तर सुरेश कुमार छेत्री जो उहाँ मेरो भगवान हुनुहुन्छ, उहाँलाई सोध्नु, म मात्रै एउटा नेपाली आर्टिस्ट हो, उहाँको खुट्टा ढोक्छु, मेरो बाबा र आमा पछि खुट्टा ढोक्छु म, इभन मेरो दादाको पनि ढोक्दिनँ म, उहाँको ढोक्छु। त्यही भएर इट्स धेरै चिजहरूमा अलिकति इमोसनली टच हुनुपर्छ, त्यो हुन्छ नि। हेरौँ के हुन्छ त्यो चाहिँ।
रेस्पेक्ट बढी गर्नु पर्यो। तपाईँले रेस्पेक्ट गरे नै अरूले पनि रेस्पेक्ट पाउने
हजुर,
हजुर हजुर,
गर्ने हो।
आफूले सम्मान पाउनको लागि अरूलाई पनि गर्नु पर्यो भन्ने हजुर, हामीसँग अब 2 मिनट मात्र टाइम छ।
गर्नुपर्छ त्यो चाहिँ। हजुर,
यहाँसम्म आइदिनु भएकोमा धन्यवाद तपाईँलाई।
धन्यवाद तपाईँहरूलाई पनि यहाँसम्म मलाई बोलाइदिनु भयो आफ्टर एजेस है, धेरै खुसी लागेको छ यो स्टुडियोमा। धेरै मेरो कहानीहरू पनि छ, त्यो पछि बिस्तारै भनौँला,
हजुर,
मेमोरिज है,
मेमोरिजहरू, तिता मिठाहरू। तर धेरै धेरै धन्यवाद यहाँसम्म बोलाइदिनु भयो तपाईँहरू दुईजनालाई। Thank you so much.
It's our pleasure. र अवश्य पनि कार्यक्रममा हामी फेरि पनि उपस्थित हुने नै छौँ।
हजुर हजुर।
उहाँलाई लिएर प्रत्यक्ष रूपमा हाम्रो विनर साथीहरूसँग चाहिँ भेट गराउँछौँ र उहाँलाई भेट्नको लागि हाम्रो के के छ मिडियम भन्ने कुरा त हामी अब आगामी हप्ता भन्ने नै छौँ र तपाईँ रेगुलर लिस्नर हुनुहुन्छ भने त अवश्य पनि थाहा छ।
लास्ट फ्राइडे अवश्य पनि। र यो सँगसँगै कार्यक्रमबाट बिदा चाहन्छु। टेक्निकली हेल्पको लागि रविदालाई धन्यवाद। कार्यक्रम सुनिदिनु भएकोमा धन्यवाद तपाईँलाई पनि। र सञ्जीव सिंह याद गर्नुहोला, यो महिनाको लागि सेलिब्रिटी अफ the मन्थको रूपमा हुनुहुन्छ। यति भन्दै म महेश।
म स्मिता आज्ञा चाहन्छौ। नमस्ते।